प्रार्थनाको विषय सकिसकेको छ। अब हामी गवाई सुन्नेछौँ अनि पास्टर बाबाको अगुवाई अनि उहाँको आज्ञा अनुसार अब हामी गवाई सुन्नेछौँ। सिकागोबाट रोमिला जीले आफ्नो गवाई राख्न सक्नुहुन्छ यतिखेर।
विशेष गरेर परमेश्वरलाई धन्यवाद चढाउँदछु अनि आदरणीय पास्टर बाबा, आजको सञ्चालकज्यू अनि जति पनि प्रेयर लाइनमा उपस्थित हुनुभएका परमेश्वरको जनहरूमा म रमिलाको तर्फबाट जय मसीह चढाउँदछु।
जय मसीह।
मेरो गवाई म यस प्रकार छ। मेरो गवाई, म प्रभुमा जब म आउँदाखेरि परमेश्वरले मलाई हिन्दू घरानाबाट मलाई चुन्नुभयो र जब म प्रभुलाई पाउने खेरमा चाहिँ एकदमै मेरो गवाईहरू छ। म के अरे प्रभुलाई पाउनुभन्दा अगाडि म एकदमै हिन्दूमा पूजाआजा गर्ने है, पूर्णेको व्रतहरू लिने अनि म गर्दथेँ। मेरो परिवारमा पनि एकदमै हिन्दूको पूजाआजामा धेरै आस्था राख्ने, धेरै विश्वास गर्ने गर्नुहुन्थ्यो। अनि म पनि त्यस्तै मेरो बाजे अथवा मेरो पुर्खाबाट चलिआएको कुराहरू म पनि मान्दै आउँदथेँ। र त्यो दिन यस्तो दिनहरू आयो जब म हिँड्दै लगेँ, मेरो जिन्दगीको पाइला मेरो अगाडि चाल्दै गयो अनि बढ्दै गयो। अनि त्यो अवस्थामा म एक दिन यस्तो अवस्था पुगेँ कि म एकदमै बिरामी हुन पुगेँ। अनि जब म बिरामी हुन पुगेँ, बिरामी भइसकेपछि म हस्पिटल गएँ। अनि हस्पिटल गएर पनि मैले धेरै दबाई औषधिहरू खाएँ। पहिला पहिला दबाई औषधिले अलिकति काम गर्दथ्यो। अनि जब दबाई औषधि खाँदै लगेपछि मलाई त्यो दबाई औषधिले काम गर्न छोड्यो। अनि दबाई औषधिले काम गर्न छोडिसकेपछि म बाहिर क्लिनिकतिर लाग्नु थालेँ। अनि क्लिनिकतिर गएपछि मैले एक दिन मेरो साथी हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। अनि उहाँसँग म हस्पिटल गएँ, उहाँलाई लिएर। जब हस्पिटल गएँ, त्यो क्लिनिकमा गएँ, क्लिनिकमा डक्टरले भन्यो बिरामी चाहिँ अब क्रोनिक भइसकेको छ, अब जाति हुँदैन भनेर मलाई डक्टरले भन्यो। अनि म त्यसपछि हतोत्साहित भएर म घरतर्फ लागेँ। अनि म साथी बाटोमा आउँदै गर्दा साथीले मलाई सुसमाचार सुनाउनु भयो। अनि उहाँले सुसमाचार सुनाउँदा म चाहिँ यस्तो भन्दथेँ कि म मेरो बुवा बाजेहरूले पछ्याइआएको अनि उहाँहरूले चाहिँ मानिल्याएको कुराहरूलाई म त्यसलाई चाहिँ म छोड्दिनँ। अनि जे छ बहिनी, तपाईँले जस्तो मलाई सुसमाचार सुनाउनु भयो, जस्तो यो कुराहरू सुनाउनु भयो, तर त्यो ठिकै छ, म कुनै कुरालाई विरोध गर्दिनँ, कुनै धर्मको विरोध गर्दिनँ भन्दै मैले त्यसरी भनेँ है। अनि जब म घरमा आएँ, अनि घरमा आइसकेपछि म 2-3 दिनको बादमा एकदमै बिरामी, यति साह्रो भएँ, यति साह्रो भएँ। अनि त्यो बिरामीले गर्दाखेरि चाहिँ म जब उठेर चाहिँ म बाथरुम जान पनि नसक्ने अवस्थामा म पुगेँ। अनि म खाटबाट उठ्नु सक्दिनँ थिएँ। अनि मम्मीले चाहिँ मलाई एकदमै त्यहीँनिर खाना ल्याइदिने, पिठोको खोलेहरू ल्याइदिने गर्नुहुन्थ्यो। अनि मलाई कुनै खानाहरू नखाएको कारण अनि दबाईले धेरै चाप्दै लगेको कारण अनि मैले चाहिँ एकदमै पेटहरू चाहिँ बाँधेर बस्नु थालेँ। अनि खाना खानै खानु हुँदैन थियो, पेटहरू बाँधेर बस्दथेँ घरमा। अनि जति म त्यसरी दिन बित्दै गयो, आज धेरै झन् धेरै साह्रो, भोलि झन् धेरै साह्रो, भमिटहरू हुनु थाल्यो। अनि एकदमै भमिट गर्दा गर्दा मैले चाहिँ खुन पनि भमिट गर्नु थालेँ, मेरो मुखबाट खुन भमिट हुनु थाल्यो। अनि त्यसपछि मलाई चाहिँ यस्तो लाग्दथ्यो त्यतिखेर कि म जवान अवस्थामा छु। अनि मैले त्यतिखेरमा चाहिँ जस्ट मैले पढिसकेर म घरमा बस्दै थिएँ, त्यतिखेरमा म कहीँ पनि गएको थिइनँ बिरामी भएको कारणले। अब मैले पढेको पनि केही लाग्ने छैन रहेछ। अनि त्यसपछि म अब यस्तो जवान अवस्थामा चाहिँ म मर्ने रहेछु भनेर मैले आफूलाई त्यस्तो खालको सोच्नु थालेँ।
अनि मैले मम्मीलाई भने कि मम्मी अब म बाँच्दिनँ होला, अब चाहिँ म मर्छु होला भनेर मैले त्यसरी भन्नु थालेँ है। अनि उहाँहरू धेरै अब उहाँहरू चाहिँ पीडा हुनुभयो, तर मेरो अगाडि चाहिँ उहाँहरूले कहिले पीडा देखाउनु हुन्न थियो। अनि एकदमै गाह्रो हुनु थाल्यो। अनि त्यसपछि हुँदा हुँदा म चाहिँ राति पनि म 2 दिन राति चाहिँ म सुतिनँ। अघिल्लो दिन लगभग म 1 घन्टा जस्तो म सुतेँ होला। अनि त्यसपछि त्यो रातभरि म रोएर बिताएँ। अनि दिउँसोभरि पनि मैले रोएर बिताएँ। अनि भोलिपल्ट फेरि राति भयो। अनि त्यो रात मैले लगभग आधी घन्टा त्यस्तै नै म निदाएँ होला। अनि फेरि पनि म बिरामीले एकदमै पीडाले गर्दाखेरि म रातैभरि रोएरै मात्रै मैले बिताएँ। अनि जब पर्सिको दिन आयो अनि मलाई त्यो साथीले भनेको कुराहरू, सुसमाचार सुनाएको कुराहरू त मलाई केही पनि याद आएन। तर म बिहानै म रोइरहेको थिएँ। अनि त्यसपछि मैले भने मम्मी अब म चाहिँ विश्वासीमा लाग्छु, मेरो साथीहरू म यीशुलाई पछ्याउँछु। त्यतिखेर त विश्वासी भनेर नि मलाई थाहा थिएन होइन, म यीशुलाई पछ्याउँछु मैले त्यस्तो भने। प्रभु अचानक मेरो हृदयमा बोल्नुभयो त्यतिखेर, तर मलाई थाहा भएन कि प्रभु मेरो हृदयमा बोल्नुभएको भन्ने कुरा मलाई थाहा थिएन त्यतिखेर त। अनि मैले भने म यीशुलाई पछ्याउँछु मम्मी भनेर भन्दाखेरि मम्मीले भन्नुभयो, हे छोरी अब यो त बाबालाई भन्नुपर्छ, बाबालाई सोध्नुपर्छ, हामीले सल्लाह गर्नुपर्छ। किनभने हाम्रो घरानामा चाहिँ हाम्रै घरमा फुपू महारानी हुनुहुन्थ्यो। अनि हाम्रो परिवारमा धामीहरू हुनुहुन्थ्यो, पुरेत हुनुहुन्थ्यो, अनि त्यस्तो मानिसहरू हुनुहुन्थ्यो हाम्रो परिवारमा चाहिँ आफ्नो आफन्तमा। अनि धेरै कठोर हाम्रो आफ्नो आफन्तहरू हुनुहुन्थ्यो। अनि त्यतिखेरमा मैले मम्मीलाई भन्दा अब सल्लाह गर्नुपर्छ भन्नुभयो। अनि मलाई त्यतिखेर यस्तो शब्द आयो कि मम्मी म चाहिँ मर्ने बेलामा त म यस्तो अवस्था हुँदा मलाई कसैले वास्ता गरेन, मेरो कसैले फिक्री गरेन, तब कि आज मैले प्रभुलाई पछ्याउँछु भन्दाखेरि चाहिँ किन सल्लाह गर्ने, तपाईँहरू जेसुकै भन्नुहोस् म चाहिँ यीशुलाई पछ्याउँछु भनेर म अचानक त्यस्तो निर्णय गर्न पुगेँ म। अनि जब म बिस्तारै त्यो दिन म खासै हिँड्नु नसक्ने अवस्थामा पनि म यीशुलाई पछ्याउँछु, अब म प्रार्थना गरी माग्छु भनेर चाहिँ म जबरजस्ती हिँडेर चाहिँ म साथीकोमा गएँ। अनि मैले साथीलाई भने, साथी मलाई यस्तो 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 अवस्था भएको छ, मेरो लागि चाहिँ के गर्नुपर्छ अब तिमीले भनेर भन्दाखेरि मेरो साथीले भन्नुभयो प्रार्थना गर्नुपर्छ भनेर। अनि म चाहिँ प्रार्थनामा मलाई प्रार्थना गरिदिनु भयो, तेल प्रार्थना गरिदिनु भयो। अनि जब म घरमा आएँ तेल पनि मैले लगाएँ। अनि त्यसपछि म घरमा आएर सुतेँ। अनि म सुतेको थिएँ, मलाई थाहा छैन, म त्यस्तो पीडाले भरिएको मान्छे, मलाई थाहा छैन म एक्कासी निदाएछु, निन्द्रा पनि कहाँबाट आयो। अनि म निदाएछु, एकैचोटि म 1 बजीतिर बिम्जेँ। जब म बिम्जेको थियो त्यतिखेर मलाई कति आनन्द भएको थियो, म धेरै आनन्द भएको थियो, मलाई पीडा पनि थिएन। अनि बिरामीहरूले छोडेको जस्तो मलाई भान भइरहेको थियो। अनि म आज भोलि भन्दै म त्यसरी नै साथीकोमा जानु थालेँ। अनि साथीकोमा जाँदै गएर मैले प्रभुलाई, म 22 दिनको दिनमा चाहिँ म त्यस्तो खाना नखाएको मान्छे है, 22 दिनको दिनमा चाहिँ म हिँडेर चर्चसम्म पुग्न सक्ने भएँ। अनि म चर्चमा हिँडेर म गएँ। अनि त्यसपछि फर्केर आउँदाखेरि मलाई साथीहरूले साइकलमा ल्याइदिनु भयो। अनि त्यतिकै म चर्च जानु थालेँ। अनि चर्च जाँदाखेरि मलाई पास्टर बुवाले के भन्नुभयो भने प्रार्थनाको विषय साथीले राखिदिनु भयो कि तपाईँ प्रभुलाई पाउन तपाईँ खुसी हुनुहुन्छ, प्रभुलाई पाउनुहुन्छ त भनेर भन्नुभयो। अनि मैले चाहिँ त्यतिखेर के भन्थेँ भने यदि प्रभुले मलाई चङ्गाई, म चङ्गाई हुन्छु, म जाति हुन्छु भने त म प्रभुलाई पाउँछु भनेर भने। वास्तवमा त्यतिखेर मैले चाहिँ प्रभु चाहिँ को हो भनेर मलाई थाहा थिएन, मलाई मात्र थाहा थियो प्रभुले चाहिँ चङ्गाई दिनुहुन्छ भनेर। अनि ठिकै छ, म जाति भयो भने त म लाग्छु भने। अनि उहाँले मेरो लागि प्रार्थना गरिदिनु भयो, म एक दुईचोटि गएँ। अनि त्यसपछि मलाई ग्रहण गरिदिनु भयो है, मैले प्रभुलाई पाएँ। अनि उद्धार र मुक्ति मैले त्यतिखेर पाएँ, तर मलाई थाहा थिएन कि मैले उद्धार पाएँ, मैले मुक्ति पाएँ भनेर अझ पनि मलाई थाहा थिएन। र पनि प्रभु मेरो साथमा रहनुभयो। अनि प्रभुले त्यो दिनदेखि मलाई साथ दिनुभयो र मेरो सम्पूर्ण बिरामीहरू उहाँले उठाइ लानुभयो। अनि त्यसपछि म मेरो यात्रा अझै अगाडि बढाइरहेँ, यात्रा अगाडि बढाइरहेँ। अनि म जब अमेरिकातर्फ आइपुगेँ, प्रभुलाई पाएको लगभग 2 वर्ष जस्तोमा म अमेरिका आएँ।
अनि प्रभुले जुन ठाउँ दिनुहुन्छ म त्यही ठाउँमा जान्छु भने प्रभुले मलाई सिकागो ल्याउनु भयो। अनि सिकागोमा आइसकेपछि म अलि समयसम्म म राम्रै भएँ एकदमै। अनि त्यसपछि फेरि पनि म बिरामी हुन लागेँ। अनि मेरो निधार उदोची अलिकति स्याडोहरू आउनु थाल्यो, मलाई टाउको दुख्नु थाल्यो। अनि म एकदमै मेरो नाकमा घाउ पनि थियो। अनि म त्यतिकै हस्पिटल गएँ। अनि मलाई हस्पिटल जाँदाखेरि चाहिँ मलाई डक्टरले भन्यो तेरो निम्ति अब कुनै पनि औषधि छैन, यो औषधि खाइस् पनि खाँदा जाति भयो भने भयो, अब त्यो खाएर पनि जाति भएन भने चाहिँ तेरो निम्ति औषधि नै छैन यहाँ अमेरिकामा भन्दै भन्यो। अनि त्यसपछि म धेरै असोत्साहित भएँ। फेरि पनि प्रभु मलाई तपाईँले त्यो दिन चुन्नु भएको थियो, फेरि म आज किन यस्तो अवस्थामा भनेर मैले भन्दै थिएँ। मेडिकेटले पनि काम गर्दैन भन्दै थियो। अनि मैले जब सोधपुछ गरेँ अनि सोद्धाखेरि चाहिँ मैले इन्भेस्टिगेसन गर्दाखेरि के भन्दै थिएँ भनेदेखि जब कि अब अपरेसन गर्दाखेरि पनि काम लाग्दैन, अब जाति हुँदैन भने चाहिँ मेडिकेटले कामै गर्दैन भनेर भन्छ अरे भनेर। अनि मैले भन्नु थालेँ कि प्रभु म तपाईँको निम्ति जिउँछु, तपाईँले मलाई जति दिन बचाउनुहुन्छ, जति दिन राख्नुहुन्छ, अनि मेरो यो जीवन चाहिँ म तपाईँको निम्ति खर्च गर्छु, तपाईँको सेवाका लागि म खर्च गर्छु भनेर म तपाईँको निम्ति जिउँछु भनेर मैले भनेँ। त प्रभुले मलाई साँच्ची नै अहिलेसम्म पनि मैले न औषधि खाएको छु, न मैले केही नै गरेको छु। म त्यो बिरामको लागि हस्पिटल पनि गएको छैन, औषधि पनि लिएको छैन। प्रभुले मलाई त्योबाट पनि ठिक गर्नुभयो। अनि जब म ठिक हुँदै गएँ है, अनि फेरि प्रभुले मलाई एक म सिङ्गल थिएँ, सिङ्गलबाट प्रभुले मलाई फेरि पनि उहाँले मलाई जोडी दिनुभयो। अनि उहाँले मलाई भर्जिनियातर्फ लानुभयो। अनि म भर्जिनियातर्फ गएँ। परमेश्वरले मलाई मेरो जीवनमा सहयात्रा गर्नको लागि चाहिँ जो आजको सञ्चालकजी हुनुहुन्छ, सन्तवीर गजमेर हुनुहुन्छ, उहाँसँग परमेश्वरले मलाई जीवनसाथी चुन्नुभयो र मेरो विवाह भयो उहाँसँग। जब विवाह पश्चात अलि समय म राम्रो थिएँ, अझै राम्रै हुँदै थियो, मेरो जीवनमा इम्प्रुभमेन्ट आउँदै थियो। अनि जब फेरि पनि परमेश्वरले अर्को आशिष दिनुभयो, अनि उहाँले आशिष दिन बित्तिकै त्यो आशिषभित्र परीक्षा पनि थियो है। अनि परमेश्वरले मलाई बच्चा दिनुभयो, तर बच्चा दिन साथसाथै मलाई परीक्षा यस्तो आयो कि मेरो पेटमा चाहिँ
हालेलुया।
अनि मेरो पेटमा चाहिँ मासुको डल्ला आएको थियो। अनि जसलाई सिस्ट भनेर डक्टरहरूले प्रुभ गर्यो। अनि त्यति बेला 12 हप्ता भएको थियो। अनि डक्टरले चाहिँ यो सिस्ट हो भनेर प्रुभ गर्यो। अनि त्यो सिस्ट डक्टरले भन्दै थियो, अब तिम्रो बच्चा चाहिँ
हालेलुया। सहायता गर्नुहोस् प्रभु, तपाईँलाई धन्यवाद।
अनि डक्टरले भन्दै थियो, तिम्रो बच्चा चाहिँ 20 विक्ससम्म मिसक्यारेज हुन सक्छ भनेर डक्टरले भन्दै थियो। अनि म धेरै झन् पीडामा बसेँ है। अनि मैले प्रार्थना गर्नु थालेँ, प्रभु मलाई कस्तो परीक्षा आयो भनेर मैले प्रार्थना गर्दै थिएँ। प्रभुले मलाई भन्नुभयो सपनामा, एकजना मैले देखेको पनि छुइनँ उहाँलाई, सामेल तामाङको मिसेस, त्यतिखेर चाहिँ उहाँले बिहा गर्नुभएको थिएन, तर मलाई थाहा छैन, प्रभुले भन्नुभयो म सपनामा चाहिँ सामेल तामाङको मिसेस भनेर मलाई थाहा भएको थियो। अनि उहाँद्वारा चाहिँ प्रभु बोल्नुभयो, तर उहाँले त्यतिखेर विवाह गर्नु नै भएको थिएन। अनि मेरो नामबाट उहाँले भन्नुभयो, तिमी चाहिँ धेरै फिक्री गर्दो रहेछौ, चिन्ता गर्दो रहेछौ, तिमीले चिन्ता नगर, अनि परमप्रभुमा भरोसा राख भनेर प्रभुले भन्नुहुन्छ भनेर चाहिँ भन्नुभयो। अनि म अलिकति उत्साहित भएँ, म अलिकति खुसी भएँ, किनकि परमेश्वरले मलाई भरोसा गर्नु भन्नुभएको छ, म उहाँमाथि भरोसा गर्छु भन्दै अनि प्रार्थना गर्दै गएँ।
अनि जब प्रार्थना गर्दै गएपछि अनि मेरो त्यो सिस्टको एकदमै चेकअप भइरहेको थियो। अनि भन्दै थिए उनीहरूले, तिम्रो सिस्ट कुनै बेला पनि रप्चर हुन सक्छ, फुट्न सक्छ, यदि फुट्यो भनेदेखि, यदि ब्लिडिङ भयो भने तत्काल हस्पिटल आइहाल्नु, अपरेसन गर्नुपर्छ भनेर भन्दै। अनि तैपनि हामी प्रार्थना गरिरहेको थियौँ। अनि प्रार्थना गरिरहेको थियौँ, सबैतिर मैले विषय अनि मैले राखेको हामीले, अनि बाबा मम्मीले पनि प्रार्थना गरिदिनु भयो, सबैतिर विषय राखिदिनु भयो, चिनेको ठाउँतिर सबैले प्रार्थना गरिदिनु भयो। अनि त्यो प्रार्थना परमेश्वरले सुन्नुभयो। जब 4 मन्थ्स भयो, अनि 4 महिना भएपछि अनि म हिँड्नु सक्नै छोडेँ। अनि मेरो पाइला पनि चल्नु गाह्रो हुनु थाल्यो, म तलमाथि गर्नै सक्नु छोडेँ। अनि मलाई झन् धेरै पीडा हुनु थाल्यो। अनि प्रार्थना गर्दै रहेँ, प्रार्थना गर्दै रहेँ। जब प्रार्थना गर्दै रहँदाखेरि म एक दिनको समय हो है, म चाहिँ निधाएको पनि होइन, बिउजो पनि होइन, तर त्यो समय भएको थियो, मेलेर भएको थियो, म वास्तवमै निधाएको थिइनँ। तर मलाई चाहिँ मैले सम्झेको जस्तो मलाई त्यस्तो खालको भइरहेको थियो। अनि त्यतिखेरमा मेरो पेटबाट चाहिँ 4वटा ठुल्ठुलो ढुङ्गा मेरो हत्केलामा, दाहिने हत्केलामा 4वटा ठुल्ठुलो ढुङ्गाहरू मेरो हातमा थियो। अनि त्यो ढुङ्गा चाहिँ कहाँबाट निस्केको भन्दाखेरि मेरो पेटबाट निस्केको हो भनेर भन्दथ्यो। त्यतिखेर मैले सम्झिँदै थिएँ। अनि आमामा कत्रो ढुङ्गा हो भनेर मैले सोच्दै थिएँ। अनि जब मैले त्यो ढुङ्गा देखेँ अनि म यसरी बिहान भयो, अनि अब म फेरि पनि म हिँड्नु सक्नु थालेँ। तर म साह्रो काम गर्नु सक्दिनँ थिएँ म। अनि दुख्नु छोड्यो, त्यसरी तलमाथि गर्नु, ड्राइभिङ गर्नु, हस्पिटल जानु मलाई त्यो चाहिँ एकदमै राम्रै भयो। अनि प्रभुले त्यसरी दर्शन दिनुभयो। अनि जब समय बित्दै गयो, उनीहरूले भन्थ्यो अपरेसन गरेर बच्चा निकाल्नुपर्छ भनेर डक्टरले फेरि भन्नु थाल्यो। अनि पछाडि 32 विक्स भयो। अनि 32 विक्समा यो सिस्टले चाहिँ आमालाई पनि असर गर्दैन, अब बच्चालाई असर गर्दैन भन्नु थाल्यो। 36 विक्स भयो, अब अपरेसन पनि नगर्ने सम्भावना छ भन्नु थाल्यो। जब बच्चा भयो त्यतिखेरमा परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले भन्नुभएको छ, त जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि म तेरो साथमा रहनेछु भनेर परमेश्वरको वचनले भनेको छ।
हालेलुया।
अनि भजन सङ्ग्रह 91 को 15 पदले भनेको जस्तै कि त्यसले मलाई पुकार गर्नेछ, म त्यसलाई उत्तर दिनेछु, त्यसको दुःखको घडीमा म रहन्छु अनि त्यसलाई म उद्धार गर्नेछु, त्यसको रक्षा गर्नेछु भनेर प्रभुले भन्नुभएको छ।
आमेन।
अनि साँच्चै नै मेरो जीवनमा त्यो पुरा भयो। अनि त्यतिखेरमा प्रभुले मलाई साँच्चै नै रक्षा गर्नुभयो, कुनै अपरेसन गर्नु परेन। अनि एकदमै बच्चा स्वस्थ अनि राम्रो नर्मल डेलिभर भयो। अनि हामीले परमेश्वरलाई धन्यवाद दियौँ।
आमेन।
यसरी नै अपरेसन गर्नुपर्छ भनेर भन्यो।
आमेन।
अनि अचानक मलाई त्यो बिचैमा मैले गल ब्ल्याडर फाल्नु पर्यो। गल ब्ल्याडरमा मल्टी स्टोन थियो, गल ब्ल्याडर फाल्नु पर्यो। अनि त्यसपछि लगातार 3 महिना नभइकन फेरि 2 महिना बच्चा हुँदा गल ब्ल्याडर फाल्यो। अनि 3 महिना नभइकन 28 डेजको फरकमा फेरि पनि सिस्ट, त्यो सिस्टलाई अनि फालियो। अनि परमेश्वरले यसरी मेरो जीवनमा काम गर्नुभयो। अनि म अहिले परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, उहाँले मेरो जीवनमा यसरी काम गर्नुभयो। अनि म अहिले चाहिँ सिकागोमा छु। म अहिले सिकागोमा म रेस्टिङको समयमा छु। मलाई सन्तजीले यहाँ ल्याएर छोडिदिनु भएको छ माइतमा। र परमेश्वरलाई धेरै धन्यवाद भएको होस् जुन मलाई गवाईको पात्र बनाउनु भएको छ। अनि म तपाईँहरू यो गवाई सुन्नुभएकोमा, यो समय दिनुभएकोमा विशेष गरेर पास्टरज्यूलाई धन्यवाद चढाउँदछु, धन्यवाद दिन्छु। उहाँले मलाई यो मौका दिनुभयो। परमेश्वरलाई धन्यवाद नदिई त म सक्दिनँ नै। र सञ्चालकज्यूलाई पनि म फेरि धन्यवाद दिँदछु। अनि म मेरो लागि प्रार्थना गरिदिनु भएको निम्ति तपाईँलाई धेरै धन्यवाद। र यो समय फेरि पनि म सन्तवीर गजिमेलाई दिँदछु, उहाँले लिन सक्नुहुन्छ। सबैलाई जय मसीह।
जय मसीह, जय मसीह, धन्यवाद।
धन्यवाद।
जय मसीह, धेरै धन्यवाद। गवाई हामीले साँच्चै नै असल गवाई हामीले सुनिसकेका छौँ। भजन सङ्ग्रह 91 को 16 पदलाई म फेरि तपाईँहरूको अगाडि राख्न चाहन्छु। 91 को 16ले भन्छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन, हालेलुया।
आमेन।
आमेन। 91:16 मलाई साह्रै मनपर्छ यो पद। साँच्चै नै हाम्रो जीवनमा परमेश्वरले असल काम गर्नुहुन्छ उहाँको उद्देश्य पुरा गर्नको निम्ति। अब यस गरी म हामीसँग एकदम छोटो समय छ, म विकास भाइलाई आफ्नो गीत प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विकास भाइ, गीत गाउनको लागि।
सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन्छु अनि हाम्रो सञ्चालकज्यूलाई पनि धन्यवाद दिन्छु अनि सबैजनालाई धन्यवाद दिन्छु यो समय दिनुभएकोमा। अनि खासै म गीत गाउन पनि आउँदैन र गिटार पनि बजाउन आउँदैन, तैपनि म यो बजाएर गीत गाएर परमेश्वरको महिमा गर्नेछु।
आमेन। हालेलुया।
बोलाइरहेछन् येशूले तिमीलाई, बोलाइरहेछन् येशूले तिमीलाई, कठोर नबनाऊ है तिम्रो हृदयलाई, तिम्रो हृदयलाई, तिम्रो हृदयलाई, तिम्रो हृदयलाई। चाहन्छन् येशूले तिम्रो जीवन शुद्ध पवित्र भएको हेर्नलाई, चाहन्छन् येशूले तिम्रो जीवन शुद्ध पवित्र भएको हेर्नलाई। दुई दिनको जिन्दगी सुम्पिदेऊ है उद्धारकर्ता येशूलाई, उद्धारकर्ता येशूलाई। बाटो र सत्य ज्योति र जीवन म नै हुँ भन्छन् प्रभु येशूले। बाटो र सत्य ज्योति र जीवन म नै हुँ भन्छन् प्रभु येशूले। म बाहेक अरू कोहीद्वारा पिता कहाँ पुग्ने छैन, पिता कहाँ पुग्ने छैन। बोलाइरहेछन् येशूले तिमीलाई। धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद। मिठो स्वरको धनी हाम्रो विकास भाइ आउने दिनहरूमा पनि प्रभुको महिमाको लागि यसरी नै मिठो मिठो गीत गाउँदै जानुहोस्। एक दिन अवश्य पनि प्रभुले व्यवस्थाको पुस्तकमा भने चाहिँ म तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनेछु। हालेलुया। एक दिन तपाईँको स्वरलाई प्रभुले अचम्मको काम गर्नुहुनेछ।
हालेलुया।
यसरी अनलाइनमा आज आउनुहुने सबैजनालाई धेरै धेरै म धन्यवाद दिन्छु कि प्रभुले आज अनुग्रह गर्नुभएको छ। आज विषय राख्नुहुनेलाई धेरै धेरै धन्यवाद अनि गवाई राख्नेलाई पनि धन्यवाद दिन चाहन्छु। गीत गाउने भाइलाई पनि धेरै धन्यवाद। अब हाम्रो एकदम वचनको समय आएको छ। आमोस 8:11 भन्छ, परमेश्वरले एक दिन हामीलाई यस्तो समय दिनुहुनेछ जुन समय चाहिँ एकदम वचनको खडेरी लाग्नेछ। साथै त्यो आउनुभन्दा अगाडि हामीले वचन एकदम सुन्नु परेको छ, किनकि वचनले हामीलाई धेरै कुरामा अघि बढ्न सहायता मात्रै होइन, हामीलाई जीवन पनि दिँदछ। अब वचनको समय आइसकेको छ। वचन अनि दिव्य अनि एकदम शक्तिशाली वचन लिएर आउनुहुने पास्टर बुवालाई म हृदयबाट धन्यवाद दिँदै यो समय पास्टर बुवालाई दिन चाहन्छु वचनको निम्ति। पास्टर बुवा आउँदै हुनुहुन्छ।
जय मसीह।
जय मसीह।
जय मसीह।
सबै सुन्दैछ?
सन्चै।
हालेलुया।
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 हुन्छ, हामी वचनको लागि एउटा सानो प्रार्थना गरेर हामी वचन ध्यान गर्नको लागि जाँदैछु। हालेलुया। पवित्र परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदैछु।
Yes, Lord.
विशेष गरी हाम्रो आजको यस प्रेयर लाइनलाई अहिलेसम्म तपाईँले आशिष दिनुभएको छ। तपाईँको पवित्र उपस्थिति हाम्रो माझमा दिनुभयो प्रभु, धन्यवाद। भिन्न भिन्न रीतिले तपाईँ गर्नुभएको अचम्मको अद्भुत कामहरू वर्णन गर्नको निम्ति, तपाईँको नाममा हामी प्रार्थना गर्नको निम्ति तपाईँको छोराछोरीहरूलाई प्रभु यस रातको समयमा भिन्न भिन्न ठाउँबाट प्रभु भेला गर्नुभयो, यस कारणलाई धन्यवाद प्रभुजी। हामी आफ्नो आफ्नो घरमा बसे तापनि परमेश्वर पिता हामी आफै प्रभु नदेखे तापनि पवित्र आत्मा परमेश्वर हामी सबैलाई हेर्दै हुनुहुन्छ। हाम्रो हृदयको अवस्था, हाम्रो आत्मिक अवस्था, हाम्रो शारीरिक अवस्था, हाम्रो परिवारको अवस्था सबै तपाईँले बुझ्दै हुनुहुन्छ। यस कारणलाई धन्यवाद प्रभुजी। हालेलुया। प्रभु अहिलेसम्म हामी प्रभुको उपस्थितिमा हामी बसिरहेको छौँ। तपाईँको उपस्थितिमा भएको सबै आशिषले हामीलाई भरिदिनुहोस् प्रभुजी। हालेलुया। सबै आत्मिक आशिषले भरेर प्रभु तपाईँको वचनले हामीलाई स्वान्त्वना दिएर, तपाईँको वचनले हामीलाई पवित्र पारेर, तपाईँको वचनले प्रभु हामीलाई ओ प्रभु हालेलुया शक्ति दिएर तपाईँको त्यो अनन्तकालको राज्यको निम्ति हामीलाई तयार पारिदिनुहोस् प्रभुजी। हालेलुया। बिरामीहरूलाई निको पार्नुहोस् प्रभुजी। दुःख कष्ट समस्यामा परेकोहरूलाई छुटकारा दिनुहोस् प्रभुजी। हालेलुया, हालेलुया। पछि हटेकोहरूलाई ओ आत्मिक जीवनमा अगाडि आउनको निम्ति सहायता गर्नुभएको हुन् प्रभुजी। ओ स्वर्गीय सिंहासनबाट हाम्रोसँग बोल्नुहोस् प्रभुजी। हालेलुया। हामीलाई सिकाउनुहोस् प्रभुजी। हालेलुया, हालेलुया। मनुष्य रोटीले मात्र होइन, परमेश्वरको मुखले आउने प्रत्येक वचनले ओ जिउँदैछ भनेको तपाईँको वचन अनुसार हामीलाई प्रभु तपाईँको पवित्र वचन मलाई खुलाउनुहोस् प्रभुजी। हालेलुया, हालेलुया। तपाईँको पवित्र वचनको विरोध काम गर्ने सबै दुष्ट शैतानको शक्तिहरूलाई प्रभु येशू ख्रीष्टको नाममा हामी सबै मिलेर इन्कार गर्दैछु प्रभु। हालेलुया, हालेलुया। तपाईँको वचन बुझ्नको निम्ति हाम्रो हृदयलाई खोलिदिनुहोस् प्रभुजी। हालेलुया। प्रार्थना सुन्नुभएको कारणले धन्यवाद प्रभुजी। हालेलुया। वचन बोल्ने तपाईँको दासलाई पनि अभिषेक गर्नुहोस् प्रभु। ओ प्रभु चिन्तालाई प्रभु सम्हाल्नुहोस्, जिब्रोलाई सम्हाल्नुहोस् प्रभु। हालेलुया। तपाईँले ओ तपाईँको नामको महिमाको निम्ति प्रयोग गर्नुहोस् प्रभुजी। प्रार्थना सुन्नुभएको कारणलाई धन्यवाद। येशूको नाममा माग्नेछु, सुन्नु पिता ग्रहण गर्नुहोस्। आमेन, आमेन। हालेलुया। आज परमेश्वरको वचन ध्यानको निम्ति मत्तीको सुसमाचार 6 अध्यायको 33 पद, Gospel of Matthew chapter 6 verse 33।
मत्ती अध्याय च्याप्टर 6 होइन?
तर पहिलो उहाँको राज्य,
तर उहाँको राज्य धार्मिक,
पढो बहिनी।
तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्।
आमेन।
हालेलुया।
हाँ।
प्रभु येशूले आफूसँग आएको चेलाहरूसँग उहाँले भन्नुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। प्रभु येशू ख्रीष्ट परमेश्वरको राज्य मानिसहरूलाई सिकाउनको निम्ति यी संसारमा आउनुभयो। परमेश्वरको राज्यको विषय प्रभु येशू यी संसारमा आउनुभन्दा अघि नै पानीका बप्तिस्मा दिने यूहन्ना पश्चाताप गरो, परमेश्वरको राज्य नजिकै छ भनेर प्रचार गरेको थियो। तर परमेश्वरको राज्यको बारेमा एकदम खुलम रीतिले कोही पनि सिकाएको थिएन। तर येशू चाहिँ यी संसारमा आएर परमेश्वरको राज्यको बारेमा सिकाउनु भयो। सिकाउनु भएको मात्र होइन, परमेश्वरको राज्यको लागि मानिसहरूलाई तयार पार्नको निम्ति उहाँ आफ्नो जीवन दिनुभयो।
मानिसहरूको पापको खातिर उहाँ कालवरी क्रुसमा बलिदान हुनुभयो। हाम्रो पापलाई, पापको कारणले हामी माथि आइपरेको दण्डलाई आफूमाथि लिएर कालवरी क्रुसमा उहाँ हाम्रो लागि मर्नुभयो। त्यो येशू चाहिँ परमेश्वरको राज्यको बारेमा एकदम स्पष्ट रीतिले आफै येशूलाई पछ्याएको उहाँको चेलाहरूलाई सिकाउनु भएको थियो। यहाँ अहिले उहाँले भन्नुभयो, पहिले उहाँको राज्य, परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यी सबै थोक भनेपछि कुन थोक हो? सांसारिक भौतिक कुराहरूलाई देखाउँदैछ। हामी माथिको वचन पढ्यौँ भने प्रभु येशूले भन्नुभएको थियो, यसकारण के खाउला कि के पिउला कि के पहिरौला भनेर फिक्री नगर, फिक्री नगर। अहिले हामी हेऱ्यौँ भने मानिसहरूको फिक्री, चिन्ता, खाने कुराहरू पनि हुन्छ, पिउने कुराहरू पनि हुन्छ, पहिरने कुराहरू पनि हुन्छ, अनि कहाँ बस्ने भनेको कुराहरू पनि हुन्छ। सबै फिक्री फिक्री गर्दैछ, फिक्री गरेर जीवन बिताउँदैछ। तर त्यो पदहरू हामी पढ्यौँ भने उहाँलाई पछ्याएको उहाँको चेलाहरूको सँग उहाँले भन्नुभयो, यी संसारिक कुराहरूको लागि तिमीहरू फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दैछन् र तिमीहरूको स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। हालेलुया।
Hallelujah, hallelujah.
हामीलाई यी संसारमा जीवन बिताउने बेलामा चाहिने सबै कुरा दिनुको लागि परमेश्वर विश्वास योग्य हुनुहुन्छ।
हालेलुया।
उहाँ हाम्रो लागि फिक्री गर्ने परमप्रभु हुनुहुन्छ। शैतानको ठुलो काम, मुख्य काम हाम्रो बुद्धिमा, हाम्रो चिन्तामा सांसारिक कुरोहरू ल्याएर हामी फिक्री गर्नको लागि दिन्छन्, हामीलाई चिन्ता गर्नको लागि दिन्छन्। त्यो शैतानको ठुलो काम हो। तपाईँले गवाई बनेको बहिनी एकदम चिन्ता फिक्री गरेको थियो। त्यो समयमा परमेश्वर आफैले बोल्नुभयो, तिमी धेरै फिक्री नगर, म माथि आशा राख, म माथि भरोसा राख भनेर परमेश्वर आफैले बोल्नुभयो। हालेलुया।
Hallelujah.
हालेलुया।
अहिले यस प्रेयर लाइनमा जो जति प्रभुको वचन सुन्दैछ, तपाईँहरू कुनै फिक्री चिन्तामा छ भने अहिले पनि परमेश्वरको आत्मा तपाईँहरूको सँग बोल्दै हुनुहुन्छ। यस जीवनको लागि, यस जीवनमा तपाईँलाई जुन कुराको जरुरीहरू छ, जरुरत छ, त्यो कुराहरूको लागि जिँदै फिक्री नगर। हाम्रो लागि एउटा स्वर्गीय पिता हुनुहुन्छ, उहाँ फिक्री गर्ने परमप्रभु हुनुहुन्छ। हालेलुया।
Hallelujah.
यी संसारमा हामीलाई चाहिने सबै थोक परमेश्वर जुडाइदिनुहुन्छ। त्यो हामी कसरी बुझ्न सक्छ र? त्यो कुरा हामी बुझ्नको लागि एदनको बगैँचामा हेरौँ। हाम्रो हजुरबुवा हजुरआमालाई सृज्नुभन्दा अघि नै परमेश्वर उहाँहरूलाई चाहिने प्रत्येक थोक एदनको बगैँचामा सृष्टि गर्नुभएको थियो। सबै थोक सृष्टि गरेर मात्र परमेश्वर मानिसलाई आफ्नो स्वरूपमा, आफ्नो प्रतिरूपमा बनाउनु भयो। त्यो कुन कुरालाई देखाउँदैछ? परमेश्वर मानिसको लागि वास्ता गर्ने परमप्रभु हुनुहुन्छ। आमेन। जब परमेश्वर मलाई र तपाईँहरूलाई सृष्टि गरेर यस संसारमा पठाउनु भएको छ, मेरो लागि तपाईहरुको लागि चाहिने सबै कुरा उहाँ तयार पारेर राख्नु भएको छ पहिले नै। कतिजना यो कुरा विश्वास गर्दैछ एउटा हालेलुया गराउनु।
हालेलुया।
सबैको हालेलुयाको आवाज म सुनेन यहाँ। सुन्दैछ सबै?
हालेलुया।
हालेलुया।
Hallelujah.
हालेलुया।
Hallelujah.
यो विश्वास गर्न सक्नुहुन्छ तपाईहरु? मेरो लागि परमेश्वर सबै थोक तयार पारेर राख्नु भएको छ। त्यो विश्वासले हामी त्यो कुरा हाम्रो जीवनमा हामी अनुभव गर्ने विश्वासद्वारा मात्र त्यो कुरा हामी पाउन सक्छौँ।
Amen.
परमेश्वर विश्वास योग्य हुनुहुन्छ। यस कारणले कुनै कुराको लागि आज यस प्रेयर लाइनमा आएको कोही पनि फिक्री नगर।
ढिलो हुन्छ।
आमेन। यदि कोही फिक्री गर्ने अवस्थामा छ भने त्यो परमेश्वरबाट आएको होइन, त्यो शैतानबाट हो। आज प्रभु येशू ख्रीष्टको नाममा त्यो शैतानको शक्तिलाई इन्कार हो। हालेलुया, हालेलुया।
हालेलुया।
ओ जीसस, तपाईको कामको बारेमा तपाईलाई फिक्री छ? आमेन। तपाईको नानीहरूको बारेमा तपाईलाई फिक्री छ? तपाईको शरीरमा भएको बिमारीको बारेमा चिन्ता गर्दैछ? आज प्रभुले भन्दै हुनुहुन्छ, तिम्रो सारा फिक्री चिन्ता उहाँमाथि हालिदियो, उहाँ तिम्रो लागि वास्ता गर्न परमप्रभु हुनुहुन्छ। मुख खोलेर भन्नु, प्रभु तपाई मेरो पिता हुनुहुन्छ, तपाई मेरो लागि वास्ता गर्न परमप्रभु हुनुहुन्छ, म विश्वास गर्दैछु प्रभु। ओ प्रभु, हालेलुया, मेरो आशा मेरो भरोसा तपाई माथि छ, तपाईको माथि मात्र छ भनेर मुख खोलेर भन्नुहोस्, प्रभु तपाईलाई सहायता गर्नुहुन्छ।
Amen. Amen.
आमेन, हालेलुया। सुन्नुहोस् प्यारे परमेश्वरका नानीहरू, प्रभु येशूले भन्नुभयो, पहले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। परमेश्वर मानिसलाई के को लागि सृष्टि गर्नुभएको? आमेन। यहाँ कष्ट दुःख सहेर पसिना बगाएर काम गरेर खानको लागि सृष्टि गरेको होइन। परमेश्वरको बारेमा मानिसहरूको बारेमा परमेश्वरको उद्देश्य मानिसलाई अनन्त राज्यको निम्ति, अनन्त राज्यमा परमेश्वरको सँगसँग बस्नको लागि परमेश्वर सृष्टि गर्नुभएको मानिस। तर त्यो उद्देश्यलाई तोड्नको निम्ति दियाबलस शत्रु त्यो एदनको बगैँचामा आएर काम गर्यो। मानिसलाई परमेश्वरको उपस्थितिबाट परमेश्वर दिनुभएको आज्ञालाई उल्लङ्घन गर्नको निम्ति चलाकी रूपेण काम गर्यो। अनि मानिसको माथि शैतान विजय पायो। त्यसकारण अहिले मानिसहरूको जीवनमा भएको दुःख, कष्ट, समस्याहरू, बिमारीहरू, यो कुरोहरू सबै त्यसपछि आएको मात्र कुरा हो। तर परमेश्वर यसको लागि मानिसलाई सृष्टि गरेको होइन। तर प्रभु येशू संसारमा आउनुभयो, उहाँ हाम्रो लागि कालवरी क्रुसमा मर्नुभयो, उहाँको रगत बगाउनुभयो, उहाँ हाम्रो माथि आइपरेको श्रापलाई लिनुभयो, हामी माथि आइपरेको मृत्युलाई आफ्नो शरीरमा लिएर कालवरी क्रुसमा मर्नुभयो। अहिले प्रभु हामीलाई फेरि पनि उहाँको त्यो अनन्त योजना मेरो र तपाईँहरूको जीवनमा पूरा गर्नको लागि उहाँ हामीलाई फेरि पनि उहाँको उपस्थितिमा बोलाउनु भएको छ।
आमेन।
हामी अहिले प्रभु येशू ख्रीष्टको छोराछोरीहरू, हामी परमेश्वरको भवनमा हामी अहिले जन्मेको छु। हामी परमेश्वरको पुत्र, परमेश्वरको छोराछोरीहरू, परमेश्वर हाम्रो पिता हुनुहुन्छ। एउटा हामी सुन्नुहोस्, हामी हाम्रो छोराछोरीहरूको लागि कति वास्ता गर्दैछ, कति वास्ता गरेर सानो नानीहरूदेखि त्यो जन्मेको दिनदेखि त्यो छोराछोरीहरूलाई चाहिने कुरोहरू उहाँहरू नमागे तापनि नसोधे तापनि हामी दिँदैछ। त्यो हामी दिनको लागि हामी कति होसियारीमै छ। सुन्नुहोस्, परमप्रभु भन्नुहुन्छ, तिमीहरू दुष्ट भइकन तिम्रो छोराछोरीहरूलाई, तिमीहरूको छोराछोरीहरूलाई असल थोकहरू दिनको लागि तिमीहरू इच्छा छ भने तिमीहरूको स्वर्गीय पिता, स्वर्गमा रहनुहुने पिता परमेश्वर कति अधिक तिमीहरूको माथि चाहने कुरोहरू, तिमीहरूको सबै आवश्यकहरू जुटाइदिनु हुनेछ। हालेलुया, प्रेज the Lord. सुन्नुहोस्, परमेश्वर हामीलाई स्वर्ग राज्यको निम्ति सृष्टि गर्नुभएको। अहिले हामी संसारमा जीवन बिताउने बेलामा प्रभुले भन्नुभयो कि के पिउला, के खाउला, के पहिरौँला भनेर फिक्री नगर। तर त्यो सबै अन्य जातिहरूले गर्दैछ। हामी अहिले अन्य जाति होइनौँ, अहिले हामी परमेश्वरको सन्तान भइसकेको छ। परमेश्वरको सन्तानहरूको सँग उहाँले के भन्दै हुनुहुन्छ? उहाँले उहाँको राज्य र उहाँको धार्मिकता गोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। परमेश्वरलाई महिमा होस्। परमेश्वरको राज्यको भित्र उहाँ अहिले हामीलाई ल्याउनु भएको छ। परमेश्वरको राज्यको भित्र ल्याउनु भएको छ। हामी यी संसारमा भए तापनि सुन्नुहोस्, हामीलाई स्वर्गीय स्थानहरूमा उहाँ बिडाउनु भएको छ। उहाँ प्रेमी पुत्रको राज्यमा हामीलाई प्रवेश गराउनु भएको छ। म दो तीनवटा भजन तपाईँहरूलाई पढाएर सुनाउनको लागि चाहन्छु। छिटो छिटो भजन खोलेर पढ्नुहोस्। एफिसीको पत्री 2 अध्यायको 6 र 7 पद कृपया पढ्नुहोस्। अर्को एकजना पढ्नुहोस्। हालेलुया। कोलोसीको पत्री 1 अध्यायको 13 पद पहिले पढ्नुहोस्। एफिसी 2 अध्यायको 6 र 7 पद।
र उहाँ सँगसँगै हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो।
हामीलाई कहाँ बसाल्नु भयो? स्वर्गीय स्थानहरूमा हामीलाई बसाल्नु भएको छ अरे। हालेलुया।
हालेलुया।
उहाँसँग उठाए स्वर्गीय स्थानमा हामीलाई राख्नु भएको छ। अहिले हामी संसारको होइन, अहिले हामी स्वर्गीय मनुष्यहरू हामीलाई बनाउनु भएको छ। कोलोसीको पत्री पहिलो अध्यायको 13 पद कृपया पढ्नुहोस्।
उहाँले हामीलाई अन्धकारको राज्यदेखि आउनुभयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ।
हामीलाई कहाँ सार्नु भएको छ? अन्धकारदेखि छुटकारा दिएर छुडाएर आफ्नो प्रेमी पुत्रको राज्यमा हामीलाई प्रवेश गराउनु भयो। हालेलुया।
हालेलुया।
अहिले कहाँ रहेछ प्यारे परमेश्वरका नानीहरू? मेरील्यान्डमा बसे तापनि, चिकागोमा बसे तापनि, मिचिगनमा बसे तापनि, बाल्टिमोरमा बसे तापनि हामी आत्मिक रीतिमा हामी स्वर्गीय स्थानमा छ, प्रेमी पुत्रको राज्यको भित्र छ। हालेलुया।
हालेलुया।
हामी यी संसारमा जहाँ गए तापनि, चाहे तपाईँ भुटानमा जाओस्, चाहे नेपालमा जाओस्, चाहे इन्डियामा जाओस्, क्यानाडा जाओस्, अफ्रिकामा जाओस्, तपाईँ एउटा उद्धार भएको व्यक्ति छ भने, प्रभु येशूमा विश्वास गरेर पानीको बप्तिस्मा लिएर पवित्र आत्माको अभिषेक भएको व्यक्ति छ भने सुन्नुहोस्, तपाईँलाई परमेश्वर स्वर्गीय स्थानमा बिडाउनु भएको छ, आफ्नो प्रेमी पुत्रको राज्यको भित्र प्रवेश गराउनु भएको छ। हालेलुया।
हालेलुया।
धन्यवाद। सुन्नुहोस्, कोलोसेको पत्री पहले तीसरा अध्याय पहले 2 र 3 पद कृपया पढ्नुहोस्। कोलोसीको पत्री 3 को पहले पद, 2 पद र 3 पद।
यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बसेको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। आमेन।
आमेन। आमेन। कतिजना यो वचन सुन्यो? माथिको कुरा खोजी गर, पृथ्वीमा भएको कुराहरूमा होइन, माथिको कुरा गोजी गर, किनकि तिमीहरू प्रभु येशूको सँग जी उठाएर स्वर्गीय स्थानमै छ। प्रेमी पुत्रको राज्यको भित्र प्रभु प्रवेश गराउनु भएको छ। त्यसकारण माथि भएको कुरा, स्वर्गीय कुराहरूको गोजी गर,
Amen. Hallelujah.
पृथ्वीमा भएको कुराहरूमा होइन रे। आजकल कति विश्वासीहरू माथिको कुरा गोजी गरेर हिँड्दैछ। आज हामी हेऱ्यौँ भने कति परमेश्वरको दासहरू पनि पुरा पृथ्वीको कुराहरूको गोजीमै छ। कसरी पैसा कमाउँछ, कसरी आफ्नो नामको बढाइको लागि काम गर्ने, कसरी पैसा कमाउने इत्यादि कुराहरूको लागि काम गर्दै काम गर्दै जाँदैछ। तर परमेश्वर के प्रभुको आत्मा के बोल्दै हुनुहुन्छ, तिमीहरू माथिको कुरा गोजी गर,
आमेन।
यो मुनिको कुरा गोजी गर्ने को हो? एउटा जानवर छ, तपाईँहरूलाई थाहा छ? हामी सुँगुर बुङ्गुरको मासु खानेहरू होइन र? यी सुँगुर बुङ्गुर सधैँभरि मुनिको कुरा मात्र गोजी गर्छ, पृथ्वीको कुरा माथि कहिले पनि हेर्दैन। त्यो मर्न बेलामा मात्र माथि हेर्छन्। हालेलुया। परमेश्वरको वचनले भन्दैछ, सुँगुरलाई कति बुङ्गुरलाई कति हामी पानी हालेर, कति हामी यो पानी हालेर ठिक पारे त पनि ओ फेरि पनि कहाँ जाँदैछ? हिलोमा जान्छन्। कहाँ हिलो छ? हिलोमा गएर पुरा फेरि पनि पुरा पोहोर बनाउँछन्। हालेलुया। सुन्नुहोस् प्यारे परमेश्वरका नानीहरू, हामी प्रभुमा विश्वास गरिसकेपछि यसका अर्थ हामी काम गर्न पर्दैन, हामी के नगरेर त्यतिकै बस्ने कुरा होइन। काम गर्न पर्छ, तर काम गर्न बेला पनि प्रभुलाई महिमा दिँदै, प्रभुलाई धन्यवाद चढाउँदै, प्रभुको कुराहरू ध्यान गर्दै, प्रभुको वचनहरू ध्यान गर्दै हामी जीवन बिताउन सक्छौँ। Hallelujah, praise the Lord.
Hallelujah.
म तपाईँहरूको सँग यो कुरा भन्नको लागि चाहन्छु, मेरो आत्मालाई प्रभु हेर्नुहुन्छ। मेरो घरमा कति कामहरू छ, नानीलाई हेर्न कामहरू छ, कति कामहरू गर्न परेको छ, तर यसको बीचमा पनि म प्रार्थना गर्दैछु, यसको बीचमा पनि प्रभुको वचन ध्यान गर्दैछ, यसको बीचमा पनि म प्रभुलाई धन्यवाद चढाउँदैछ, यसको बीचमा पनि प्रभुलाई म गीत गाउँदैछ, यसको बीचमा प्रभुको कुरोहरू मात्र विचार गर्दै काम गर्दैछ। Hallelujah, praise the Lord.
Hallelujah.
सबै विश्वासीहरू यस्तो प्रकारले जीवन बिताउनको लागि प्रभुको इच्छा छ। तपाई जुनसुकै काम गरे तापनि तपाई प्रभुको कुराहरू ध्यान गर्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुलाई महिमा दिनुहोस्, तपाईँको काम सजिलो हुन्छ। Praise the Lord. काम कुनै गाह्रो जस्तो तपाईँलाई लाग्ने छैन। पहले परमेश्वरको राज्य धार्मिकता गोजी गर, माथिको कुरा गोजी गर, संसारिक कुराहरूमा होइन। संसारिक कुरा तपाईँले प्रभु दिनुहुन्छ। Praise the Lord.
Praise.
प्रभुमा हामी विश्वास गरेर जीवन बितायो भने प्रभु अचम्मको काम गर्नुहुन्छ, अचम्मको बाटो हाम्रो लागि प्रभु खोल्नुहुन्छ। सारा ब्रह्माण्डको मालिकको छोरा हो म र तपाईँहरू छोराछोरीहरू। Hallelujah, praise the Lord.
Praise the Lord.
उहाँ हामीलाई चलाउनु हुने परमप्रभु हुनुहुन्छ। खालि हामी उहाँको वचन अनुसार मात्र जीवन बिताउने। म अलि अगाडि बढ्नको लागि चाहन्छु। प्रभुले भन्नुभयो, पहले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। प्यारे परमेश्वरका नानीहरू, यी संसारमा अहिले हामीलाई खानको लागि चाहिएको छ, पहिर्नको लागि वस्त्र चाहिएको छ, हामी बस्नको लागि हामीलाई घर चाहिएको छ। यो एदनको बगैँचामा तपाईँ हेर्नुहोस्, परमेश्वर मनुष्यलाई सृष्टि गर्नु बेलामा आदामको लागि एउटा घर परमेश्वर आफैले बनाउनु भएको घर एदनको बगैँचा। आदामको लागि वस्त्र, आदामको वस्त्र भनेपछि परमेश्वरको महिमाले भरेको आदाम। दिउँसो हामीले सूर्यलाई हेरेपछि कस्तो हुन्छ?
सूर्यलाई हामी हेरेपछि हामी हेर्न सक्छ र 12 बजे 1 बजे सक्दैन, यति ज्योति छ, उज्यालो छ। आदम पाप गर्नभन्दा अघि नै आदमको वस्त्र त्यो ज्योति दियो, महिमा। हालेलुया। पाप गरिसकेपछि त्यो महिमा गुमायो, ज्योति गुमायो नि। त्यसपछि ऊ नङ्ग भयो भन्ने कुरा विचार आयो। अनि परमेश्वर आफैले दिनुभएको महिमा त्यो आदमको वस्त्र दियो। त्यसकारण वस्त्र धारण गर्नेको कुरा दिएन। अनि खानेको लागि परमेश्वर एदनको बगैँचाको भित्र भएको सबै रुखहरूको फल अनि उसको बीचमा जीवनको रुखको फल पनि परमेश्वर दिनुभएको थियो। अनि असल र खराब फल्ने रुखको फल नखाऊ भनेर प्रभु थियो, तर तिनीहरू त्यो खाएका कारणले त्यो खानेको कुरा परमेश्वर तयार पारेर राखेको खानेको कुरा पनि तिनीहरूलाई नष्ट भयो। परमेश्वर आदम हव्वालाई परमेश्वरको राज्यबाट, परमेश्वरको घरबाट बाहिर निकालिदिनु भयो। त्यसपछि पनि उहाँहरूलाई खानेको जरुरी भयो, वस्त्रको जरुरी भयो, घरको जरुरी भयो। त्यसकारण मानिस आफैले खानको लागि पसिना बगाएर, निधारबाट पसिना बगाएर काम गर्न थाल्यो अनि खानको लागि परिश्रम गर्न थाल्यो, आफ्नो घर आफैले बनाउन थाल्यो, वस्त्रको लागि पनि आफैले कोसिस गरेर वस्त्र पहिर्नको लागि सुरु भयो। त्यो मनुष्य अहिले मनुष्यको अवस्था यही छ। तर प्रभुले भन्नुभयो अहिले तिमीहरू यो कुराहरूको लागि धेरै फिक्री नगर, तर तिमीहरू पहिले जुन परमेश्वरको भवनको भित्र तिमीहरू दियो, एदनको बगैँचाको भित्र, त्यो एदनको बगैँचामा फेरि म तिमीहरूलाई लिएर जानको लागि चाहन्छु। त्यसकारण तिमीहरू त्यो परमेश्वरको राज्यको विषयमा पहिले फिक्री गर, चिन्ता गर। म त्यो परमेश्वरको राज्यको भित्र बस्नको निम्ति, जानको निम्ति फेरि अझै म मेरो जीवनमा के गर्नु परेको छ, त्यो कुराहरूको लागि तिमीहरू फिक्री गर। किनकि परमेश्वरको महान योजना, अनन्त योजना फेरि पनि हाम्रो जीवनमा, मानिसहरूको जीवनमा परमेश्वर पूरा गर्नको लागि चाहनुहुन्छ। त्यसकारण आफ्नो एकलौता पुत्रलाई यी संसारमा पठाउनु भयो। उहाँ हाम्रो पापको खातिर कालभरी क्रुसमा मर्नुभयो। त्यो पुत्रद्वारा, येशू ख्रीष्टद्वारा फेरि पनि मानिसलाई त्यो एदनको बगैँचामा परमेश्वरको राज्यको भित्र उहाँ फेरि स्वागत गर्दै हुनुहुन्छ, उहाँ बोलाउँदै हुनुहुन्छ। हालेलुया।
Hallelujah, hallelujah,
त्यो अनुभव, हालेलुया, त्यो आशिष प्रभु हामीलाई दिनुभयो। हामी त्यसको लागि अलिकति पनि लायक दिएन, तर सुन्नुहोस्, त्यो प्रभु हामीलाई लायक बनाउनु भयो, उहाँको अनुग्रह हामी माथि दिगाउनु भयो। त्यस्तो प्रकारले बोलावट पाएकोहरू म र तपाईँहरू प्यारे परमेश्वरका नानीहरू। हालेलुया। कति खुसीका सँग, कति धन्यवाद हृदयका सँग हामी यो परमप्रभुले हामी पछ्याउन परेको छ।
hallelujah,
उहाँको वचनहरू हामी ध्यान गर्नु परेको छ। उहाँको वचन अनुसार हाम्रो जीवनलाई हामी परिवर्तन गर्न परेको छ। हामी फेरि पनि परमेश्वर उहाँको राज्यको भित्र हामीलाई बोलाउँदै हुनुहुन्छ। त्यसकारण उहाँले भन्नुभयो, पहिले परमेश्वरको राज्य र धार्मिकता खोजी गर। आमेन, आमेन, हालेलुया।
hallelujah,
यो यस वचन जो जति अहिले यस वचन बुझ्दै हुनुहुन्छ, तपाईँहरूको लागि म प्रभुलाई धन्यवाद चढाउँदैछु। कसै कसैको हृदयलाई प्रभु खोल्दै हुनुहुन्छ। प्रभुको अनन्त महान योजना बुझ्नको निम्ति, प्रभुको वचनको गहिरो गुप्त कुराहरू तपाईँहरू बुझ्नको निम्ति, परमेश्वरको महान योजनाको लागि तपाईँको जीवनलाई सुम्पिदिनेको अनुभव म यहाँ बसेर महसुस गर्दैछु। Hallelujah, praise the Lord, praise the Lord, hallelujah, hallelujah.
hallelujah, hallelujah.
सबै आफ्नो मुख खोलेर एकछिन प्रभुलाई धन्यवाद चढाऊ। हालेलुया, हालेलुया, धन्यवाद प्रभु, धन्यवाद। Hallelujah, hallelujah, amen, amen, hallelujah, amen, amen. सुन्नुहोस्, तर यो कुरा शैतानलाई मन पर्दैन। कुन कुरा? हामी परमेश्वरको राज्यको कुराको फिक्रीमा जीवन बिताउनको निम्ति, परमेश्वरको राज्यको कुरा, परमेश्वरको वचनको कुरामा ध्यान गर्नको लागि शैतान हामीलाई दिँदैन। शैतान हाम्रो शत्रु हो।
त्यसकारण शैतानका काम हो सांसारिक कुरोहरू हाम्रो मनमा ल्याएर हालेर हामीलाई फिक्री गर्नको लागि दिन्छन्। आमेन। फिक्री गर्नको लागि दिन्छन्। आजदेखि फिक्री आउन बेलामा शैतानका सँग भन्ने, ए शैतान, म परमेश्वरको छोरा हो, छोरी हो, तिमीलाई मेरो जीवनमा कुनै पनि अधिकार छैन। म उहाँको रगतले मोल तिरेर किनेको उहाँको छोरा छोरी हो भनेर मुख खोलेर बोल्ने अनि त्यो शैतानलाई इन्कारने। हालेलुया। Praise the Lord. पहिले पत्रुस 5 अध्याय 7 र 8 पद कृपया पढ्नुहोस्। पहिले पत्रुस 5 अध्याय 7 र 8 पद। First Peter chapter 5 verses 7 and 8.
तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ।
आमेन। कसैलाई निहालौँ भनेर गर्जने सिंह झैँ, आमेन, दियाबलस खोजेर हिँड्दैछ अरे। यी खोजेर हिँड्न बेलामा हामीलाई भेटेर चिन्ता हालिदिन्छ। त्यसकारणले भन्दैछ, जागे रहो, प्रार्थना गरो, जागे रहो, प्रार्थना गरो। जागे रहेन भने, प्रार्थना गरेन भने सांसारिक चिन्ता हाम्रो मनको भित्र हालेर हामीलाई चिन्ता गर्नको लागि दिन्छन्। याकोबको पत्री 4 अध्याय 8 पद पढ्नुहोस्। 7 र 8 पद।
यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ
आमेन। पढ्नु पढ्नु।
परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनेछ।
आमेन। हालेलुया।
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 त्यसकारण परमेश्वरको अधीनमा बसो, दियाबलसको विरोध गरो, तब दियाबलस तिमीहरूलाई छोडेर भाग्नेछन्। ती धेरै परमेश्वरको नानीहरू परमेश्वरको अधीनमा बस्न सकेको छैन। धेरै परमेश्वरको नानीहरू दियाबलसलाई विरोध गर्न सकेको छैन। परमेश्वरको अधीनमा नबसेको कारणले, दियाबलसलाई विरोध नगरेको कारणले दियाबलस जीवनमा परिवारमा काम गर्दैछ। परमेश्वरको अधीनमा बस्ने नानीहरू कसरी हुन्छ? परमेश्वरको अधीनमा बस्ने नानीहरू परमेश्वरको डरमा जीवन बिताउनेछन्, परमेश्वरको वचन अनुसार जीवन बिताउनको लागि समर्पण गर्नेछन्। उहाँको वचन अनुसार हामी जीवन बितायो भने हामी शैतानलाई विरोध गर्न सक्छौँ। सुन्नुहोस्, येशू प्रभु यस संसारमा आउनुभयो, उहाँ पानीको बप्तिस्मा लिइसकेपछि 40 दिन उहाँ उपवासमा बस्नु भएको थियो। त्यो समयमा दियाबलस नजिक आयो, येशूको नजिक आएर परीक्षा गर्यो। प्रभु कसरी दियाबलसलाई विरोध गर्यो? वचनद्वारा, वचनद्वारा। हालेलुया। प्रभु येशू विजय हुनुभयो। शैतान येशूलाई छोडेर भाग्यो। त्यसकारण वचन हामी पढ्ने, वचन ध्यान गर्ने, वचन मुख खोलेर बोल्ने। आमेन। परीक्षा आउने बेलामा प्रभुको वचन बोलेर दियाबलसलाई विरोध गर्ने। बिमारी आउने बेलामा प्रभुको वचन बोलेर दियाबलसलाई विरोध गर्ने। आमेन।
त्यसको लागि वचन हामी सिक्ने, वचन पढ्ने, वचन हामी बोलेपछि मात्र, वचन पालन गर्यो भने मात्र हामी परमेश्वरको अधीनमा बस्न सक्छौँ, दियाबलसको विरोध गर्न सक्छौँ। दियाबलस हामीलाई छोडेर भाग्नेछन्। हालेलुया, हालेलुया। परमेश्वरको नजिक आओ, परमेश्वर तिमीहरूको नजिक आउनेछन्। अहिले परमप्रभु हाम्रो नजिक हुनुहुन्छ, परमप्रभु हाम्रोसँग बोल्दै हुनुहुन्छ, हामीलाई उहाँको बाटोमा डोर्याउनको लागि उहाँ इच्छा गर्नुभएको छ। हालेलुया,
हालेलुया।
हालेलुया।
आमेन। सुन्नुहोस्, परमेश्वरको राज्यको भित्र हामीलाई उहाँ ल्याउनु भएको छ। उहाँको राज्यको लागि उहाँ हामीलाई चुन्नु भएको छ। त्यसकारण उहाँको राज्यको विषयमा हामी सधैँभरि उहाँको राज्यको बारेमा हामी फिक्री गर्ने, हामी उहाँको राज्यको लागि चाहिने कुराहरूको लागि हामी गोजीमा जीवन बिताउने। Praise the Lord. पगले उहाँको राज्य र धार्मिकता गोजी गरौँ। ओ परमेश्वरको राज्यको भित्र खानको लागि छ, पहिर्नको लागि वस्त्र छ, रहनको लागि भवन छ, बस्नको लागि भवन छ। भवन हो परमेश्वरको मण्डली। म अस्ति भनेको थियो तपाईँहरूको सँग। पहिले तिमोथी 3:15 पदमा हामी पढ्नु परेको थियो, परमेश्वरको मण्डली उहाँको भवन हो। सो परमेश्वरको भवनको भित्र हामी जीवन बिताउनको लागि परमेश्वर हामीलाई बोलाउनु भएको छ। परमेश्वरको भवनको भित्र हामी आफ्नो इच्छाका अनुसार जीवन बिताउन सक्दैन। परमेश्वरको भवनको भित्र एउटा नियम छ, त्यो नियम पवित्र भएर जीवन बिताउने कारण परमेश्वर पवित्र हुनुहुन्छ। हालेलुया।
Hallelujah. Hallelujah.
हालेलुया।
परमेश्वरको भवनको भित्र हामी उहाँले हामीलाई ल्याउनु भएको छ। के को लागि ल्याउनु भयो? त्यो अनन्तकालको भवनको लागि तयार हुनको निम्ति हो। स्वर्ग राज्यको निम्ति हामी तयार हुनको निम्ति उहाँ हामीलाई उहाँको मण्डलीको भित्र ल्याउनु भएको छ। जसरी आदम हवालाई परमेश्वर सृष्टि गरेर यी संसारमा एदनका बगैँचामा राख्नु भएको थियो, सधैँभरि एदनका बगैँचामा राख्नको निम्ति सृष्टि गर्नुभएको होइन। उहाँहरू एदनका बगैँचामा रहेर शरीरमा भर्न पर्ने थियो, आत्मामा भर्न पर्ने थियो, अनि परमेश्वरको ज्ञानमा भर्न पर्ने थियो। त्यो भइसकेपछि ती एदनको बगैँचाबाट परमेश्वर उहाँहरूलाई अनन्त भवनमा, स्वर्गमा, नित्य भवनमा लिएर जाने परमेश्वरको योजना दियो। हालेलुया। त्यसको प्रकारले हामीलाई अहिले प्रभु येशूद्वारा उहाँको मण्डलीमा ल्याउनु भएको छ। यस मण्डलीको भित्र, उहाँको भवनको भित्र हामी आएपछि हामीलाई खानको लागि कुरोहरू परमेश्वर दिनुहुन्छ। म तपाईँहरूको सँग एउटा कुरा सोध्नको लागि चाहन्छु, स्वर्गमा गएपछि हामीलाई खानेको कुरा छ कि छैन?
छैन।
Hallelujah. Hallelujah.
स्वर्गमा गएपछि खानेको कुरा छ कि छैन?
छैन।
छैन?
छैन।
हुन्छ, पढ्नुहोस् प्रकाश पुस्तक 2 अध्यायको 7 पद। प्रकाश पुस्तक 2:7।
जसको
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खाना दिनेछ।
छ कि छैन खाना?
छ।
हालेलुया।
हालेलुया।
सुन्नुहोस्, पवित्र आत्मा मण्डलीको सँग बोल्ने कुरा जसको कान छ सुन्नुहोस्।
Praise the Lord.
जसले जित्छ तिनीहरूलाई परमेश्वरको परदेशमा भएको जीवनको रुखबाट खानको लागि दिन्छ अरे।
सुन्नुहोस्, एदनका बगैँचामा यस जीवनको रुख हामी हेर्न सक्छौँ, तर आदम हव्वा त्यो जीवनको रुखको फल खान सकेन।
हालेलुया।
एदनका बगैँचाबाट बाहिर निकालिदिनु भयो त्यो खानभन्दा अघि नै परमेश्वर। तर अहिले आदमको सन्तानहरूलाई हाम्रो लागि परमेश्वरको परदेशमा पुगेपछि, स्वर्गमा पुगेपछि जीवनका रुखको फल खानको लागि दिन्छ अरे। त्यो खानको लागि तयारीमा बस्ने सबै। हालेलुया।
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 आहा, सबैलाई खुसी भयो, हो स्वर्गमा गए खानको लागि पाइन्छ। आमेन, हालेलुया। सुन्नुहोस्, परमेश्वरको भवनको भित्र हामी आइसकेपछि, मण्डलीको भित्र आइसकेपछि त्यो स्वर्गमा भएको जीवनको रुखको फल खानको लागि यहाँ बसेर हामी लायक हुने। त्यो लायक कसरी हुने? जसले जित्छ त्यसलाई खानको लागि दिन्छ अरे। त्यो शब्द पढेको पढेन?
हजुर।
जसले जित्छ त्यसलाई खानको लागि दिन्छ। काम कसको माथि जित्ने? बुढा र बुढी झगडा गरेर बुढी बुढाको माथि जित्ने कुरा हो?
होइन।
और छोरा छोरी आमा बुवाको सँग झगडा गरेर जित्ने कुरा हो?
होइन।
होइन। यो जित्ने कुरा जसरी येशू प्रभु जित्नुभयो संसारमा, पापको माथि, संसारको माथि, शैतानको माथि येशू जित्नु भएको थियो। यस्तो प्रकारले जित्नेहरूलाई यस जीवनको रुखको फल खानको लागि दिन्छ अरे। हालेलुया।
हालेलुया।
Praise the Lord. आत्मिक जीवन साधारण रूपले नहेरोस्। आत्मिक जीवन एउटा लडाई हो, युद्ध। युद्ध कसको सँग युद्ध? शैतानको सँग युद्ध गरेर, पापको सँग लडेर, संसारको विरोध लडेर हामी जित्न परेको छ प्यारे परमेश्वरका नानीहरू। प्रकाश पुस्तक 2 र 3 अध्याय तपाईँले पढेर हेर्नुहोस्। पछि सातवटा आशिष जित्नेहरूको लागि परमेश्वर राख्नु भएको छ। त्यो जित्नेहरू हो दुल्ही, येशूको दुल्ही, संसारलाई जित्नेहरू, पापलाई जित्नेहरू, शैतानलाई जित्नेहरू हो प्रभु येशू ख्रीष्टको दुल्ही, जसरी येशू जित्नुभयो। आमेन।
आमेन।
प्रकाश पुस्तक 3:21 पद एकजना पढ्नुहोस्। 3:21 कसरी जित्न पर्छ अरे हामी?
जसले जित्छ,
जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जिते र मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु।
हालेलुया।
हालेलुया।
हामी जित्नको लागि एक मात्र मेजरमेन्ट छ। हामी जित्नको निम्ति जसरी म जितेर मेरो पिताको सिंहासनमा बसे, जसरी तिमीहरू पनि जितेर मेरो सिंहासनमा आओस् भनेर प्रभुले भन्नुभयो। हामी हेर्नको निम्ति प्रभु येशू ख्रीष्ट मात्र, अरू कोही पनि छैन। कुनै परमेश्वरको दासहरूलाई पनि धेरै नहेर्ने, कुनै विश्वासीहरूलाई धेरै नहेर्ने। हामी उहाँहरूलाई हेरेपछि उहाँहरू जस्तै हुन्छ। तर विश्वासको कर्ता सिद्ध गर्नुहुने प्रभुलाई हेऱ्यो भने हामी प्रभु येशूको जस्तो हुन्छन्। येशूको जस्तो हामी जित्न सक्छौँ। हामी उहाँको सिंहासनमा बस्नको लागि हामीलाई अधिकार दिन्छ। हालेलुया।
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 सुन्नुहोस्, आत्मिक जीवन लडाई हो। पापको विरोध, शैतानको विरोध, संसारको विरोध हामी लडेर, हामी जितिएर त्यो सिंहासनमा पुग्ने, हामी त्यो
प्रभु येशूको सँग उहाँको दुलगी भएर बस्ने हुन्छ। अहिले म तपाईहरुलाई एउटा वचन दिखाएको थियो, जसले जित्छ तिनीहरूलाई परमेश्वरको परदेशमा भएको जीवनको रुखको फल खानको लागि दिन्छ। त्यो स्वर्गमा गएर खाने कुरा हो। तर त्योभन्दा अघि नै परमेश्वरको मण्डलीमा उहाँको भवनमा आइसकेपछि यहाँ केही कुरोहरू हामी खान पर्छ। अहिले त्यो 2, 3, 4 वटा वचन भनेर म सिधाउने छु। छिट्टो म पढ्नको लागि चाहन्छु। अहिले कस्तो कस्तो भोजन हामी खान पर्छ। आमेन। पढ्नुहोस् यूहन्नाको सुसमाचार 6 अध्याय 35, 50 र 51। Gospel of John chapter 6 verse 35, 50, 51.
सुन्नुभएको? हेलो निर्जी, सुन्नुभएको छ?
जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्काउने छैन।
हजुर हजुर, त्यसैमा हो। यो लाइनमा हो।
आमेन।
हजुर,
सुन्नुहोस्,
ए हुन्छ हुन्छ हजुर है।
सुन्नुहोस्।
11 बजे सकिन्छ होला मेरो, 11:30। हवस् हवस्। के तपाईँले पनि सुन्नु?
Hallelujah, praise the Lord. सुन्नुहोस्, स्वर्गबाट ओर्लिआएको रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्लिआएको जीवित रोटी म नै हो, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउने छ। त्यो यहाँ खाने कुरा प्रभुले भन्नुभयो। प्रभुलाई खाने हामी अहिले प्रभुलाई कसरी खान सक्छौ? स्वर्गबाट ओर्लिएर आएको रोटी म हो भनेर उहाँले भन्नुभयो। मलाई खानेहरू कहिले पनि मर्ने छैन अरे। कुन कुरा खाने परमेश्वरको मण्डलीमा आएर हामी परमेश्वरको वचन खाने। कतिजना परमेश्वरको वचन खाँदैछ? एक दिन पनि नछोडिकन बाइबल पढ्नेहरू कतिजना छ प्रेयर लाइनको भित्र? जहिले तपाईँलाई समय पाउँदैछ त्यो समयमा बसेर बाइबल पढ्ने, प्रभुको वचन खाने, पढ्ने मात्र होइन, वचन आफ्नो जीवनमा प्रयोग गर्ने, वचन अनुसार जीवन बिताउनको लागि कोसिस गर्ने, प्रभुको वचन खाएर जीवन बिताउने। हालेलुया।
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 पहले पत्रोस 2 अध्यायको पहले र 2 पद पढ्नु। हामी आत्मिक जीवनमा बढ्नको निम्ति के गर्नुपर्छ र वचन खाने।
यसकारण सबै दुष्टता, सबै छल, कपट र ईर्ष्या र सबै हिंसाहरूलाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तो शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ।
आमेन। मुक्तिमा बढ्नको निम्ति, मुक्तिमा बढ्नको निम्ति सुन्नुहोस्, परमेश्वरको वचन खाने, परमेश्वरको वचन प्रत्येक दिन परमेश्वरको वचन खाएर खाएर हामी मुक्तिमा बढ्ने अरे। त्यसको लागि संसारिक कुराहरू पगले पदमा लेखेको कुरालाई त्यागेर छोडेर मात्र हामी परमेश्वरको वचन पढ्यो भने कुरा बुझ्न सक्छौ। हालेलुया।
हालेलुया।
यर्मियाको पत्री 15 अध्याय 17 पद पढ्नु।
मका गर्नेहरू गर्नेहरूको झुन्डमा म कहिले बस्दिनँ, न त तिनीहरूसित मैले हर्ष मनाएँ। एक्लै बसेँ, किनभने तपाईँको हातमा थियो र तपाईँले मलाई दिनुभएको थियो।
15 पद, 15।
हे परमप्रभु, तपाईँ बुझ्नुहुन्छ, मलाई सम्झनुहोस् र मेरो वास्ता गर्नुहोस्। मेरो निम्ति तपाईँ मलाई सताउनेहरूसित बदला लिनुहोस्। तपाईँ धैर्यवान हुनुहोस्, मलाई नलैजानुहोस्। तपाईँको खातिर मैले कति सम्झनुहोस्।
सुन्नुहोस्, यर्मिया अगमवक्ताले भन्दैछ, उहाँ पनि प्रभुको वचन भोजन जस्तै खाए अरे। पुराना नियमको अगमवक्ताहरूलाई हामी हेऱ्यो भने परमेश्वरको वचन खाएर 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 उनीहरू भोजन बन्दै प्रभुको वचन खाए अरे। हामी पनि अहिले एकदम यदि प्रभुमा अगाडि बढ्नको लागि, हाम्रो मुक्तिमा अगाडि बढ्नको लागि इच्छा छ भने प्रभुको वचन पढ्ने, समय पाउने बेलामा खोलेर पढ्ने, ध्यान गर्ने अनि वचन अनुसार हामी जीवन बिताउने। पहिले मण्डलीमा आएर हामी परमेश्वरको वचन पढ्ने, वचनको अनुसार जीवन बिताउने। हालेलुया। दोस्रो कुरा, हाम्रो भोजन के हो थाहा छ? यूहन्नाको सुसमाचार 4 अध्यायको 34, 4:34। यूहन्नाको सुसमाचार 4:34। छिटो छिटो, समय जाँदैछ। हालेलुया।
येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो।
मेरो भोजन हो। भोजन के हो? हाम्रो भोजन के हो? येशूको भोजन। मलाई पढाउनेको इच्छा गर्ने अनि मेरो काम, उहाँको काम सिधाउने मेरो भोजन हो। हामी शारीरिक भोजन खाँदैछ, खाना, भात, दाल भात, तरकारी, सेलरोटी, मोमो बेला बेलामा हामी खाँदैछ। तर हाम्रो मुख्य भोजन सुन्नुहोस्, हामीलाई यी संसारमा पठाउनु भएको परमेश्वरको इच्छा गरेर जीवन बिताउने। हामी प्रत्येकलाई उहाँ एक काम दिनुभएको छ, स्वर्ग राज्यको काम। मलाई र यस प्रेयर लाइनमा उपस्थित हुनुभएको सबैको जीवनमा एक एक परमेश्वरको राज्यको निम्ति काम परमेश्वर दिनुभएको छ। त्यो कामलाई सिद्धाउने त्यो हाम्रो भोजन हुन परेको छ। हालेलुया।
Hallelujah.
हालेलुया।
परमेश्वरको इच्छा गर्ने, परमेश्वरको इच्छा गर्नेको अर्थ के हो? हाम्रो इच्छा गरियो भने कहिले पनि परमेश्वरको इच्छा गर्न सक्दैन हामी। परमेश्वरको इच्छाको विरोध हो हाम्रो इच्छा। Praise the Lord.
Praise the Lord.
त परमेश्वरको इच्छा गरेर उहाँ हामीलाई दिनुभएको कामलाई हामी सिधाउने, त्यही हुनुपर्छ हाम्रो भोजन। तेस्रो भोजन मत्तीको सुसमाचार 15 अध्यायको 26 पद। Matthew 15:26. Hallelujah.
उहाँले 3 रोटी र माछा लिएर धन्यवाद चढाउनु भएपछि भाँचेर चेलाहरूलाई दिनुभयो। अनि चेलाहरूले
15 अध्याय 15:26.
Oh, sorry, sorry. उहाँले भन्नुभयो,
15 को
बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन।
यहाँ बालकहरूको रोटी भनेको एउटा रोटी सुन्यो।
हजुर।
येशूले त्यो कनानी स्त्रीको सँग भन्नुभएको थियो, बालकहरूको रोटी कुकुरहरूलाई दिने असल छैन रे। यहाँ अहिले कनानी स्त्रीलाई चङ्गाई चाहिएको छ, छुटकारा चाहिएको छ, छोरीलाई बिमारी छ, त्यो बिमारीको लागि चङ्गाईको लागि येशूको पछि आएको। अनि येशूले भन्नुभयो, आहा, त्यो चङ्गाई बालकहरूको रोटी हो, तिमी चाहिँ अन्य जाति हो, बालकहरूको रोटी अहिले तिमी जस्तै कुकुरहरूलाई म दिँदैन भनेर भनेको येशूले। आमेन। अनि त्यो कनानी स्त्रीले भन्यो, आ प्रभु, कुकुरहरू पनि मालिकको टेबलबाट झर्ने टुक्राहरू काटेर खाएर जिउँदैछ। Praise the Lord.
Praise the Lord.
बालकहरूको रोटी, दैविक चङ्गाई, छुटकारा हाम्रो रोटी हो प्यारा परमेश्वरका नानीहरू। हालेलुया।
Hallelujah.
Hallelujah.
यहाँ जो जति अहिले प्रेयर लाइनमै छ, तपाईँहरूको लागि परमेश्वरको आत्मा बोल्दै हुनुहुन्छ, दैविक चङ्गाई, बिमारीकोबाट चङ्गाई, छुटकारा। हामी परमेश्वरको छोराछोरीहरू छ भने हाम्रो लागि परमेश्वर दिने एउटा रोटी हो त्यो। Hallelujah, praise the Lord. कतिजनालाई आज राति चङ्गाई चाहिएको छ, चङ्गाई, यो रोटी प्रभु आज राति दिनुहुन्छ। Hallelujah, Hallelujah, praise the Lord.
Amen.
विश्वास गर्नुहोस्, प्रभु आज चङ्गाई दिनुहुन्छ, आज छुटकारा गर्नुहुन्छ। जुन जुन बिमारीको सँग आज यस प्रेयर लाइनमा उपस्थित हुनुभएकोहरूको सँग परमेश्वरको आत्मा बोल्दै हुनुहुन्छ, ओ यो दैविक चङ्गाई, छुटकारा, यस रोटी मेरो छोराछोरीहरूको लागि मैले राखेको रोटी हो, यो तिमीहरू खाऊ आज राति। रिबालाबा शबाराबाला खरादरादरा। Hallelujah, hallelujah, praise the Lord.
Hallelujah.
बिमारी भएकोहरू, तपाईँको शरीरमा दर्द भएको ठाउँमा तपाईँको हात राखौ। रिबालाबा शबाराबाला खरादरादरा। प्रभु बोल्दै हुनुहुन्छ, यो मेरो रोटी तिम्रो लागि हो, मेरो छोरी, यो तिम्रो लागि मेरो रोटी खाऊ, दैविक चङ्गाई। रबा रबा शबा रबा खराबाला शरादरा। ओ मेरो छोरा, यो तिम्रो लागि मेरो रोटी, छुटकारा, चङ्गाई, तिमी खाऊ। रबा रबा शबा रबा खरादरादरा। हालेलुया, हालेलुया, धन्यवाद प्रभुजी, हालेलुया। ओ प्रभुलाई धन्यवाद चढाऊ मुख खोलेर। हालेलुया, धन्यवाद। चङ्गाई दिने सामर्थ्य प्रभु पठाउनु भएको छ। प्रभुको शक्ति, प्रभुको वचन प्रभु पठाउनु भएको छ यस रातमा।
मत्ती 15 बोल्नु
अहिले तिम्रो शरीरमा भएको दर्द हटाएर जाँदैछ येशूको नाममा। Hallelujah, praise the Lord, hallelujah. जुन समस्याका सँग आज तिमी प्रभुको उपस्थितिमा आएको छ, त्यो समस्याको लागि प्रभु आज छुटकारा दिँदैछ। त्यो तिम्रो लागि रोटी हो आज। हालेलुया, हालेलुया, धन्यवाद, धन्यवाद, हालेलुया, धन्यवाद। भन्नुहोस् प्रभुको सँग, प्रभु मलाई रोटी खिलाउनु भएको कारणलाई धन्यवाद, मलाई चङ्गाई दिनुभएको कारणलाई धन्यवाद, मलाई छुटकारा दिनुभएको कारणलाई धन्यवाद प्रभुजी। हालेलुया।
सबै कुरा
ओ रमानब शबरबल खरादरादरादिया। Praise the Lord. प्रभुको वचन प्रभुको भवनको भित्र ल्याएपछि प्रभु हामीलाई दिने रोटी हो। पग्ले कुरा उहाँको वचन खाने, त्यो हाम्रो भोजन। उहाँको इच्छा गरेर उहाँ हामीलाई दिनुभएको कामलाई पुरा गर्ने, त्यो हाम्रो लागि भोजन। तेस्रो दैविक चङ्गाई, छुटकारा, आफ्ना नानीहरूको लागि रोटी। लास्ट अन्तिम कुरा, यशायाहको पुस्तक 30 अध्यायको 20 पद। आमेन, हालेलुया।
हालेलुया।
यशायाहको पुस्तक 30:20।
प्रभुले तिमीहरूलाई रोटी र क्लेशको पानी दिनुभए तापनि तिमीहरूका शिक्षाहरू अझ लुकाइने छैनन्। तिमीहरूको आँखाले तिमीहरूले तिनीहरूलाई देख्नेछौ।
सुन्नुहोस्, प्रभुले तिमीहरूलाई दुःखको रोटी र पानीको क्लेश दिए तापनि तिमीहरूको प्रभु तिमीहरूबाट लुकाउने छैन। दुःखको रोटी को दिनुहुन्छ? दुःखको रोटी कहिले कहिले हाम्रो जीवनमा दुःख कष्ट आउनेछन्, कहिले कहिले प्रभु अनुमति दिन्छन्। प्रभुले तिमीहरूलाई दुःखको रोटी दिए तापनि भनेर लेखिएको छ। त्यसकारण सधैँभरि दुःख कष्ट आउने बेलामा शैतानबाट हो भनेर नभन्ने, परमेश्वर अनुमति गरेर मात्र आउँछन्। कारण हामीलाई परमेश्वरको बाटोमा डोर्याउनको निम्ति, हामीलाई पवित्र पार्नको निम्ति हामीलाई प्रभु कहिले कहिले ताड्न दिन्छन्। प्रभु हामीलाई उहाँको मार्गमा डोर्याउनुहुन्छ। यदि कहिले कहिले दुःख कष्ट आएन भने हामी उहाँको बाटोमा हिँड्दैन, हामी उहाँलाई छोडेर जानेछन्। त्यसकारण उहाँको मार्गमा हामीलाई डोर्याउनको निम्ति दुःखको रोटी परमप्रभु हामीलाई दिनुहुन्छ। हालेलुया, हालेलुया, धन्यवाद, आमेन। प्रभुको भवनको भित्र आइसकेपछि यो भोजनहरू हामी खान परेको छ। अहिले समय धेरै भएको कारणले म यहाँ सिधाउनको लागि चाहन्छु। प्रभुको इच्छा छ भने अर्को सोमबार हामी यसको बाँकी भागहरू हामी ध्यान गर्ने। सबै यस वचनहरू ध्यान गर्नुहोस्। परमेश्वरको पहिले परमेश्वरको राज्य धार्मिकता खोजी गरो, बाँकी सबै थोक उहाँ थपिदिनु हुनेछ। परमेश्वरको भवनको भित्र ल्याएको परमेश्वरको छोराछोरीहरू उहाँको भवनको भित्र आएर हामी भोजन गर्न परेको छ। त्यो भोजन हो पहिले उहाँको वचन खाने, उहाँको उपदेशका अनुसार जीवन बिताउने, अर्को उहाँको इच्छा पुरा गरेर उहाँ हामीलाई दिनुभएको कामलाई सिधाउने नै हाम्रो भोजन हो। तेस्रो दैविक चङ्गाई छुटकारा परमेश्वरको छोराछोरीहरूको लागि भोजन हो। अर्को परमेश्वर दुःखको रोटी कहिले हामीलाई खिलाउनुहुन्छ। दुःखको रोटी के को लागि हो? हामीलाई नाश पार्नुको लागि होइन, हामीलाई उहाँको बाटोमा डोर्याउनको निम्ति, हामीलाई पवित्र पार्नुको निम्ति, हामीलाई उहाँ जस्तै बनाउनको निम्ति परमेश्वर आफैले हामीलाई कहिले कहिले दुःखको रोटी दिनुहुन्छ। त्यसकारण उहाँलाई धन्यवाद चढाउने, हामीलाई स्वर्गको लागि लायक बनाउनको लागि हो। त्यसकारण हाम्रो जीवनलाई हामी समर्पण गरौँ। हालेलुया, हालेलुया। यस भोजन खानको लागि समर्पण गरौँ। हालेलुया। परमेश्वरको असल वचन, असल वचन परमप्रभु हामीलाई अहिले हामीलाई सिकाउँदै हुनुहुन्छ। त्यसको भित्र कोही पानी मिक्साउने कुरा, कोही कुरा छैन। असल वचन, असल सुसमाचार उहाँ हामीलाई सुनाउँदै हुनुहुन्छ। कारण हामी परमेश्वरको राज्यको लागि लायक बनाउनको निम्ति। कतिजनाले समर्पण गर्नुहुन्छ यस वचनका अगाडि? हालेलुया, धन्यवाद प्रभुजी, धन्यवाद, हालेलुया। समर्पण गर्नेहरू इच्छा भएकोहरू मुख खोल्नुहोस्। हालेलुया, प्रार्थना गर्नुहोस्। परमेश्वरको आत्मा हाम्रो माझमा हुनुहुन्छ। प्रभुको वचनका अगाडि समर्पण गर्नेहरूको निम्ति परमेश्वरको आत्मा काम गर्नुहुन्छ। आमेन, हालेलुया। बाला बशकरमना थरा दरा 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 इबुरा बलगदा लगादी बुला बशकरादी दिगदा हला दरा दरा। Praise the Lord. Hallelujah. Amen. Hallelujah. पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदैछु सुन्दर समयको लागि धन्यवाद प्रभुजी। तपाईँको महान दयाले तपाईँको पवित्र उपस्थितिमा हामीलाई ल्याउनु भयो। आज रातको यस प्रेयर लाइनलाई आशिष दिनुभयो। यस प्रेयर लाइन प्रभु हालेलुया सुरुदेखि अहिलेसम्म तपाईँले चलाउनु भयो प्रभु। लिड गरेको तपाईँको छोरालाई आशिष दिनुहोस् प्रभुजी। अझै तपाईँको प्रशस्त आत्मिक भौतिक आशिष कन्याउनुहोस्।
गवाही बोलेर प्रभुको नामलाई उचाल्नु भएको तपाईँको छोरीलाई प्रभुको हातमा सुम्पिदिन्छु प्रभु। छोरीलाई आशिष दिनुहोस् प्रभु। आजै प्रभु शरीरको कमजोरीहरू दूर गरेर प्रभुको नानीहरूको रोटी खाएर प्रभु अझै अगाडि बढ्नुको लागि सहायता गर्नुहोस् प्रभु। छोरा नानीलाई सहायता गर्नुहोस्, सम्हाल्नुहोस् प्रभुजी। पारिवारिक जीवनलाई आशिष दिनुहोस् प्रभुजी। गीत गाएको विकास भाइको लागि प्रार्थना गर्छु, त्यो भाइलाई पनि आशिष दिनुहोस् प्रभुजी। हालेलुया। आत्मिक जीवनमा अझै अगाडि बढ्नुको लागि सहायता गर्नुहोस् प्रभु। हालेलुया। भिन्न भिन्न प्रार्थनाको विषय ल्याएको तपाईँको छोराछोरीहरूलाई प्रभुको हातमा सुम्पिदिन्छु प्रभु। यस रातमा प्रभु यस प्रेयर लाइनमा आएर प्रभुको पवित्र वचन सुनेको तपाईँको नानीहरूको लागि प्रार्थना गर्छु प्रभु। प्रभुको अनुग्रहले फेरि पनि हामीलाई प्रभुको भवनको भित्र ल्याउनु भएको छ, स्वर्गीय स्थानमा हामीलाई भिडाउनु भएको छ, प्रेमी पुत्रको राज्यको भित्र हामीलाई प्रवेश गराउनु भएको छ प्रभु। यस भवनको भित्र हामी आएर तपाईँ हाम्रो लागि ओ प्रभु राख्नु भएको भोजनहरू खाएर प्रभु तपाईँको वचन खाएर ओ प्रभु हालेलुया तपाईँको इच्छा पूरा गर्दै तपाईँ हाम्रो लागि हामीलाई दिनुभएको तपाईँको कामलाई सिधाउने हाम्रो भोजन हो प्रभु, त्यो पनि हामी खाएर ओ दैविक चङ्गाई छुटकारा त्यो पनि प्रभु भोजन हामी खाएर तपाईँ प्रभु हामीलाई कहिले कहिले दुःखको रोटी दिनुहुन्छ प्रभु, त्यो हामीलाई नाश पार्नको लागि होइन, तपाईँको बाटोमा हामी हिँड्नुको निम्ति, तपाईँ जस्तो हामीलाई बनाउनुको निम्ति प्रभु त्यो भोजन हामीलाई कहिले कहिले दिनुहुन्छ। त्यो समयमा हामी तपाईँलाई धन्यवाद चढाउँदै त्यसरी आयो ओ प्रभु आफ्नो मुखबाट प्रभुलाई महिमा दिएर धन्यवाद दिएर कष्टका समयमा प्रभुको नामलाई उचालेको थियो। यस्तो प्रकारले प्रभु हामी पनि सबै कुरा मिलेर भलाइको लागि उत्पन्न हुन्छ भनेको वचनलाई हामी ध्यान गरेर आत्मिक जीवनमा अगाडि बढ्नुको निम्ति यस परमेश्वरको भवनको भित्र बसेर यस भोजनहरू खाएर त्यो अनन्त भवनमा प्रभु त्यो जीवनको रुखको फल खानुको निम्ति हामीलाई लायक बनाउनुहोस् प्रभुजी। धन्यवाद प्रभुजी तपाईँको पवित्र वचनको लागि धन्यवाद प्रभुजी। हालेलुया। सम्पूर्ण कुरोहरू तपाईँको पवित्र हातमा सुम्पिदिन्छु प्रभु। चाँडै नै हुने तपाईँको आगमनको निम्ति हामीलाई तयार पार्नुहोस् प्रभुजी। फेरि पनि प्रभु सोमबारको दिनमा हामी भेट्नुहुन्जेलसम्म तपाईँको छत्र छाया पनि हामीलाई लुकाउनुहोस् प्रभुजी। अनि हामी भिन्न भिन्न ठाउँमा प्रभु हाम्रो सेवकाई आशिष दिनुहोस्, मण्डलीले आशिष दिनुहोस्, परमेश्वरका दासहरूलाई अभिषेक गर्नुहोस् प्रभु। ओ आइतबारको सेवकाई आशिष दिनुहोस् प्रभुजी, ठुलो जागृति पठाउनुहोस् प्रभुजी। तपाईँको आगमनको लागि हामी सबैलाई तयार पार्नुहोस्। प्रार्थना सुन्नुभएको कारणले धन्यवाद। येशूको नाममा माग्नेछु, सुन पिता ग्रहण गर्नुहोस्। अनि हाम्रो प्रभु येशू मसीहका अनुग्रह, पिताको प्रेम, पवित्र आत्माको संगति प्रभु येशूको आगमनसम्म हाम्रो सँग सबै सन्तजनहरूका सँग हामी प्रार्थना गरेको सबै विषयहरूको सँग भइरहोस्। आमेन। Hallelujah, hallelujah.
Hallelujah.